होसियार बन। Be careful. Careful को अर्थ हो होसियार र केयरफुल बन, होसियार बन भन्न बी केयरफुल। नम्र बन भन्नुपर्दा कोही कोही रुखो हुन्छन् नि। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
यो सम्झ भन्नु पर्यो। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. Remember this. त्यो बिर्स भन्नुपर्दा forget that. Forget को अर्थ हो बिर्सनु अनि forget that भनेको त्यो बिर्स। जस्तै हामी जिन्दगीमा कहिलेकाहीँ नचाहिने कुराहरू सम्झेर बसिरहेका हुन्छौँ नि, हो त्यस्तो गर्नु हुँदैन, त्यो बिर्स भन्नु पर्यो अब forget that. झुट नबोल अथवा झुटो नबोल। Don't lie. Don't lie. मलाई बाचा गर अथवा मलाई प्रमिस गर भन्नुपर्दा इङ्ग्लिसमा promise me. Promise me. तिम्रो कोठा सजाऊ भन्नुपर्दा decorate your room. Decorate गर्नु भनेको सजाउनु। Decorate your room. सुरक्षित बस भन्न stay safe. Stay safe.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
टिभी हेर्नुस् भन्न watch TV. Watch को अर्थ हो हेर्नु। टिभी हेर्नु भन्नुलाई watch TV. भाँडा माझ clean the dishes. के भन्ने रहेछ त? Clean the dishes. यो मिलाऊ अथवा यसलाई मिलाऊ भन्नुपर्दा केही बिग्रिरहेको छ अनि मिलाऊ भन्नु पर्यो नि। Fix it. Fix it. यो मर्मत गर भन्न चाहिँ repair this. Repair गर्नु भनेको मर्मत गर्नु। Repair this. कुकुरलाई खाना देऊ। Feed the dog. Eat को अर्थ हो खानु र अनि खुवाउनुलाई चाहिँ feed भन्ने। F-E-E-D, feed. Feed the dog. अनि बच्चालाई खुवाऊ भन्न feed the baby. यहाँ के भनिएको छ? कुकुरलाई खाना देऊ। Feed the dog. बोट बिरुवामा पानी देऊ अथवा पानी हाल भन्नुपर्दा water the plants. Water the plants.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
प्रहरीलाई बोलाऊ। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ हो देखाउनु र ID भनेको परिचय पत्र। Show your ID. Mobile charge गर। Charge the phone अथवा charge the mobile phone. कलम युज गर अथवा कलमको प्रयोग गर। Use the pen. Use the pen. नछौ पनि भन्नुपर्छ नि हामीले। हो, यो नछौ भन्नलाई इङ्ग्लिसमा don't touch. Don't touch. नहल्ल भन्न चाहिँ के त अब?
Don't move. Move को अर्थ हो हल्लिनु अनि don't move भनेको चाहिँ नहल्ल भनेको।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
अनि इमान्दार बन भन्न चाहिँ be honest. Be honest. Honest को अर्थ हो इमान्दार। HONEST, honest भन्ने, हनेस्ट होइन, अनेस्ट। Be honest. नकराऊ भन्नु पर्यो। Don't shout. SHOUT, shout. साउटको अर्थ हो कराउनु। यसमा डोन्ट थपेर के भनेको? नकराऊ भनेको। Don't shout. दुध किन भन्नुपर्दा buy milk. BUY buy. बाईको अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न चाहिँ sell this. SELL sell. सेलको अर्थ हो बेच्नु। बाईको अर्थ हो किन्नु र सेलको अर्थ हो बेच्नु। यो बेच भन्न सेल this. मलाई माफ गर भन्नुपर्दा चाहिँ forgive me. Forgive me. Forgive me. सत्य भन भन्नुपर्छ नि कसैलाई, कसैले झुट बोलिरहेको हुन्छ, सत्य भन भन्नुपर्दा टेल the truth. टेलको अर्थ भन्नु र सत्य कुरालाई truth. Tell the truth.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
नहेर भन्न डोन्ट नै लाउने। Don't look. लुकको अर्थ हो हेर्नु अनि don't look भनेको नहेर। नबोल भन्नु पर्यो अब don't speak. स्पिकको अर्थ हो बोल्नु र don't speak भनेको नबोल भनेको। झगडा नगर। Don't fight. फाइटको अर्थ हो झगडा अनि झगडा नगर भन्न don't fight. अनि झुटो नबोल भन्न don't lie. लाईको अर्थ हो झुटो। Don't lie भनेको झुटो नबोल। पैसा बचाऊ, कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, पैसा बचाऊ भन्न कसरी भन्ने त इङ्ग्लिसमा? Save money. सेभको अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्नु पर्यो। Spend less. खर्च गर्नुलाई इङ्ग्लिसमा स्पेन्ड अनि लेस भनेको कम। Spend less.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
फोटो खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. चेकको अर्थ हो जाँच गर्नु अथवा यसो हेर्नु। Check the mail. ठुलालाई सम्मान गर। Respect elders. र यो एल्डर्स भनेको ठुला ठालालाई के भन्ने? एल्डर भन्ने। अनि रेस्पेक्ट भनेको सम्मान गर्नुलाई के भन्ने त? रेस्पेक्ट। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone अथवा लभ अल भने पनि हुन्छ। मलाई पछ्याउ भन्न फलो मी। फलोको अर्थ हो पछ्याउनु। फलो मी भनेको चाहिँ मलाई पछ्याउ। एकछिन कुर।
Wait a minute. WAIT wait. Wait को अर्थ हो कुर्नु अनि wait a minute भनेको एकछिन कुर।
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्नुपर्दा trust me. Trust me. उसलाई बेवास्ता गर भन्नु पर्यो। Ignore him. ऊ बदमास छ, उसलाई बेवास्ता गर भन्नुपर्छ नि कहिलेकाहीँ। हो, बेवास्ता गर भन्न ignore him. ढोका लक गर भन्नुपर्दा lock the door. Lock the door. यो खोल भन्नु पर्यो। Unlock it. Unlock it. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई के भन्ने रहेछ त? Drive the car. अनि बाइक चलाऊ भन्न के भन्ने? Ride the bike. Ride the bike. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार र केयरफुल बन, होसियार बन भन्न be careful. नम्र बन भन्नुपर्दा कोही कोही रुखो हुन्छन् नि। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
यो सम्झ भन्नु पर्यो। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. Remember this. त्यो बिर्स भन्नुपर्दा forget that. Forget को अर्थ हो बिर्सनु अनि forget that भनेको त्यो बिर्स। जस्तै हामी जिन्दगीमा कहिलेकाहीँ नचाहिने कुराहरू सम्झेर बसिरहेका हुन्छौँ नि, हो त्यस्तो गर्नु हुँदैन, त्यो बिर्स भन्नु पर्यो अब forget that. झुट नबोल अथवा झुटो नबोल। Don't lie. Don't lie. मलाई बाचा गर अथवा मलाई प्रमिस गर भन्नुपर्दा इङ्ग्लिसमा promise me. Promise me. तिम्रो कोठा सजाऊ भन्नुपर्दा decorate your room. Decorate गर्नु भनेको सजाउनु। Decorate your room. सुरक्षित बस भन्न stay safe. Stay safe.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
टिभी हेर्नुस् भन्न watch TV. वाचको अर्थ हो हेर्नु। टिभी हेर्नु भन्नुलाई watch TV. भाँडा माझ। Clean the dishes. के भन्ने रहेछ त? Clean the dishes. यो मिलाऊ अथवा यसलाई मिलाऊ भन्नुपर्दा केही बिग्रिरहेको छ अनि मिलाऊ भन्नु पर्यो नि। Fix it.
Fix it. यो मर्मत गर भन्न चाहिँ रिपेयर this. Repair गर्नु भनेको मर्मत गर्नु। Repair this. कुकुरलाई खाना देऊ। Feed the dog. इटको अर्थ हो खानु र अनि खुवाउनुलाई चाहिँ फिड भन्ने। FEED, feed. Feed the dog. अनि बच्चालाई खुवाऊ भन्न फिड the baby. यहाँ के भनिएको छ? कुकुरलाई खाना देऊ। Feed the dog. बोट बिरुवामा पानी देऊ अथवा पानी हाल भन्नुपर्दा water the plants. Water the plants.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
प्रहरीलाई बोलाऊ। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ हो देखाउनु र आईडी भनेको परिचय पत्र। Show your ID. Mobile charge गर। Charge the phone अथवा charge the mobile phone. कलम युज गर अथवा कलमको प्रयोग गर। Use the pen. Use the pen. नछौ पनि भन्नुपर्छ नि हामीले। हो, यो नछौ भन्नलाई इङ्ग्लिसमा don't touch. Don't touch. नहल्ल भन्न चाहिँ के त अब? Don't move. Move को अर्थ हो हल्लिनु अनि don't move भनेको चाहिँ नहल्ल भनेको।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
अनि इमान्दार बन भन्न चाहिँ be honest. Be honest. Honest को अर्थ हो इमान्दार। HONEST, honest भन्ने हनेस्ट होइन, अनेस्ट। Be honest. नकराऊ भन्नु पर्यो। Don't shout. SHOUT, shout. साउटको अर्थ हो कराउनु। यसमा डोन्ट थपेर के भनेको? नकराऊ भनेको। Don't shout. दुध किन भन्नुपर्दा buy milk. BUY buy. बाईको अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न चाहिँ sell this. SELL sell. सेलको अर्थ हो बेच्नु। बाईको अर्थ हो किन्नु र सेलको अर्थ हो बेच्नु। यो बेच भन्न सेल this. मलाई माफ गर भन्नुपर्दा चाहिँ forgive me. Forgive me. Forgive me. सत्य भन भन्नुपर्छ नि कसैलाई, कसैले झुट बोलिरहेको हुन्छ, सत्य भन भन्नुपर्दा टेल the truth. टेलको अर्थ भन्नु र सत्य कुरालाई ट्रुथ। Tell the truth.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
नहेर भन्न डोन्ट नै लाउने। Don't look. लुकको अर्थ हो हेर्नु अनि don't look भनेको नहेर। नबोल भन्नु पर्यो अब। Don't speak. स्पिकको अर्थ हो बोल्नु र don't speak भनेको नबोल भनेको। झगडा नगर। Don't fight. फाइटको अर्थ हो झगडा अनि झगडा नगर भन्न don't fight. अनि झुटो नबोल भन्न don't lie. लाईको अर्थ हो झुटो। Don't lie भनेको झुटो नबोल। पैसा बचाऊ। कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, पैसा बचाऊ भन्न कसरी भन्ने त इङ्ग्लिसमा? Save money. सेभको अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्नु पर्यो। Spend less. खर्च गर्नुलाई इङ्ग्लिसमा स्पेन्ड अनि लेस भनेको कम। Spend less.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
फोटो खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. चेकको अर्थ हो जाँच गर्नु अथवा यसो हेर्नु। Check the mail. ठुलालाई सम्मान गर। Respect elders. र यो एल्डर्स भनेको ठुला ठालालाई के भन्ने? एल्डर भन्ने। अनि रेस्पेक्ट भनेको सम्मान गर्नुलाई के भन्ने त? रेस्पेक्ट। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone अथवा लभ अल भने पनि हुन्छ। मलाई पछ्याउ भन्न फलो मी। फलोको अर्थ हो पछ्याउनु। फलो मी भनेको चाहिँ मलाई पछ्याउ। एकछिन कुर। Wait a minute. WAIT wait. वेटको अर्थ हो कुर्नु अनि वेट अ मिनट भनेको एकछिन कुर।
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्नुपर्दा ट्रस्ट मी। Trust me. उसलाई बेवास्ता गर भन्नु पर्यो। Ignore him. ऊ बदमास छ, उसलाई बेवास्ता गर भन्नुपर्छ नि कहिलेकाहीँ। हो, बेवास्ता गर भन्न इग्नोर हिम। ढोका लक गर भन्नुपर्दा lock the door. Lock the door. यो खोल भन्नु पर्यो। Unlock it. Unlock it. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. पेको अर्थ हो तिर्नु। Pay the bill.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई के भन्ने रहेछ त? Drive the car. अनि बाइक चलाऊ भन्न के भन्ने? Ride the bike. Ride the bike. होसियार बन। Be careful. केयरफुलको अर्थ हो होसियार र केयरफुल बन, होसियार बन भन्न बी केयरफुल। नम्र बन भन्नुपर्दा कोही कोही रुखो हुन्छन् नि। Be polite. पोलाइटको अर्थ हो नम्र। Be polite.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
यो सम्झ भन्नु पर्यो। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. Remember this. त्यो बिर्स भन्नुपर्दा forget that. Forget को अर्थ हो बिर्सनु अनि forget that भनेको त्यो बिर्स। जस्तै हामी जिन्दगीमा कहिलेकाहीँ नचाहिने कुराहरू सम्झेर बसिरहेका हुन्छौँ नि, हो त्यस्तो गर्नु हुँदैन, त्यो बिर्स भन्नु पर्यो। अब forget that. झुट नबोल अथवा झुटो नबोल। Don't lie. Don't lie. मलाई बाचा गर अथवा मलाई प्रमिस गर भन्नुपर्दा इङ्ग्लिसमा promise me. Promise me. तिम्रो कोठा सजाऊ भन्नुपर्दा decorate your room. Decorate गर्नु भनेको सजाउनु। Decorate your room. सुरक्षित बस भन्न stay safe. Stay safe.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
टिभी हेर्नुस् भन्न watch TV. Watch को अर्थ हो हेर्नु। टिभी हेर्नु भन्नुलाई watch TV. भाँडा माझ clean the dishes. के भन्ने रहेछ त? Clean the dishes. यो मिलाऊ अथवा यसलाई मिलाऊ भन्नुपर्दा केही बिग्रिरहेको छ अनि मिलाऊ भन्नु पर्यो नि। Fix it. Fix it. यो मर्मत गर भन्न चाहिँ repair this. Repair गर्नु भनेको मर्मत गर्नु। Repair this. कुकुरलाई खाना देऊ। Feed the dog. Eat को अर्थ हो खानु र अनि खुवाउनुलाई चाहिँ feed भन्ने। FEED, feed. Feed the dog. अनि बच्चालाई खुवाऊ भन्न feed the baby. यहाँ के भनिएको छ? कुकुरलाई खाना देऊ। Feed the dog. बोट बिरुवामा पानी देऊ अथवा पानी हाल भन्नुपर्दा water the plants. Water the plants.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
प्रहरीलाई बोलाऊ। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ हो देखाउनु र आईडी भनेको परिचय पत्र। Show your ID. Mobile charge गर। Charge the phone अथवा charge the mobile phone. कलम युज गर अथवा कलमको प्रयोग गर। Use the pen. Use the pen. नछौ पनि भन्नुपर्छ नि हामीले। हो, यो नछौ भन्नलाई इङ्ग्लिसमा don't touch. Don't touch. नहल्ल भन्न चाहिँ के त अब? Don't move. Move को अर्थ हो हल्लिनु अनि don't move भनेको चाहिँ नहल्ल भनेको।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
अनि इमान्दार बन भन्न चाहिँ be honest. Be honest. Honest को अर्थ हो इमान्दार। HONEST, honest भन्ने हनेस्ट होइन, honest. Be honest. नकराऊ भन्नु पर्यो don't shout. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। यसमा don't थपेर के भनेको? नकराऊ भनेको। Don't shout. दुध किन भन्नुपर्दा buy milk. B-U-Y buy. Buy को अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न चाहिँ sell this. S-E-L-L sell. Sell को अर्थ हो बेच्नु। Buy को अर्थ हो किन्नु र sell को अर्थ हो बेच्नु। यो बेच भन्न sell this. मलाई माफ गर भन्नुपर्दा चाहिँ forgive me. Forgive me. Forgive me. सत्य भन भन्नुपर्छ नि कसैलाई, कसैले झुट बोलिरहेको हुन्छ, सत्य भन भन्नुपर्दा tell the truth. Tell को अर्थ भन्नु र सत्य कुरालाई truth. Tell the truth.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
नहेर भन्न don't नै लाउने। Don't look. Look को अर्थ हो हेर्नु अनि don't look भनेको नहेर। नबोल भन्नु पर्यो अब don't speak. Speak को अर्थ हो बोल्नु र don't speak भनेको नबोल भनेको। झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा अनि झगडा नगर भन्न don't fight. अनि झुटो नबोल भन्न don't lie. Lie को अर्थ हो झुटो। Don't lie भनेको झुटो नबोल। पैसा बचाऊ, कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, पैसा बचाऊ भन्न कसरी भन्ने त इङ्ग्लिसमा? Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर भन्नु पर्यो spend less. खर्च गर्नुलाई इङ्ग्लिसमा स्पेन्ड अनि लेस भनेको कम। Spend less.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
फोटो खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. चेकको अर्थ हो जाँच गर्नु अथवा यसो हेर्नु। Check the mail. ठुलालाई सम्मान गर। Respect elders. र यो एल्डर्स भनेको ठुला ठालालाई के भन्ने? एल्डर भन्ने। अनि रेस्पेक्ट भनेको सम्मान गर्नुलाई के भन्ने त? रेस्पेक्ट। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone अथवा लभ अल भने पनि हुन्छ। मलाई पछ्याउ भन्न फलो मी। फलोको अर्थ हो पछ्याउनु। फलो मी भनेको चाहिँ मलाई पछ्याउ। एकछिन कुर। Wait a minute. W-A-I-T wait. Wait को अर्थ हो कुर्नु अनि wait a minute भनेको एकछिन कुर।
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्नुपर्दा trust me. Trust me. उसलाई बेवास्ता गर भन्नु पर्यो Ignore him. ऊ बदमास छ, उसलाई बेवास्ता गर भन्नुपर्छ नि कहिलेकाहीँ। हो, बेवास्ता गर भन्न इग्नोर हिम। ढोका लक गर भन्नुपर्दा lock the door. Lock the door. यो खोल भन्नु पर्यो। Unlock it. Unlock it. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुहोस्। Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई के भन्ने रहेछ त? Drive the car. अनि बाइक चलाऊ भन्न के भन्ने? Ride the bike. Ride the bike.